ल हेर्नु, यता मोमो पनि पाउँदो रहेछ। मलाई चाहिँ थाहै रेडी भयो यहाँ टक्कसँगले। अब कान्छा अहिले आउनुहुन्छ। साथीहरू, हेर्नु त हाम्रो स्कुल। साथीहरू, यस्तो दामी हुन्छ। लुगासुगा पनि फेरि त्यो सबै पुसपास पनि गरिदियो। अब ढोइमा भइसक्यो, कुद्नु जाऊ जाऊ भनेर उसले नै भन्छ। अनि ढोइमालाई कसो, ढोइमा त यस्तो मोटी भन्छ नानी। भन्ने बेला म मन पऱ्यो भन्छ भन्छ, अहिले चाहिँ त्यति छैन। ऊ होइन मलाई। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। गुड मर्निङ। ओहो, हेलो हेलो, गुड मर्निङ। ल, गुड मर्निङ। सेवा सेवारो। को आउनु भएछ? होइन होला। ए हो र, कान्छा आएछ। आयो, खोकी लाग्यो रे साथीहरू, खोकी लाग्यो, खोकी लागेको थियो कि स्वर पनि सबै सुकिसकेको छ मेरो आज खोक्दा खोक्दा, होइन। अनि म चाहिँ यहाँ बिहानै उठेँ आज, यस्तो अल्छी लागिरहेछ आज मलाई। सेवारो, welcome channel. त्यति भन्नु पनि थर्र जिउ काम्छ नि, थर्र जिउ काम्छ नि। मैले ऊ किनेँ त ऊ सिटी। सो साथीहरू, म चाहिँ अघि नै हामी चाहिँ खानासाना खाएर, म चाहिँ के भनेको नि, हामी चाहिँ अघि नै खानासाना खाएर पनि म चाहिँ यहाँ नुहाइधुवाइ गरेर पनि टक्कसँग म यहाँ घाम ताप्नु आँटेको। अनि नानी टुवाको झन् यहाँ गाडी त ट्याप्पै भयो त, भोलि त म झन् के बोल्नु सक्दैन होला। अनि साथीहरू, पहिला पहिला ला यसले नानीले बिगार्छ क्या यो त। ए यस्तो खालको यो म्याजिक, यस्तो यो कपी यसलाई के भन्छ अब, म्याजिक कुनै यो ड्रइङ गर्ने को कसले युज गर्नुभएको छ? मेरो नानीलाई त मैले अस्ति नै हामी त्यो बुढा सुप जाँदाखेरि ल्याइदिएको क्या मैले। हेर्नु न, यसरी सर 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 जे भए पनि फ्लावर जे भए पनि बनायो होइन। अनि त्यसपछि अनि यसरी सट्ट मेट्यो नि ल है, सर, वाह दामी। सो साथीहरू, अब मैले चाहिँ हिजो नानीलाई यो दबाई बनाएको थिएँ नि त होइन, अब दिएको छुइनँ क्या। अब यहाँ हल्का पानी तताउनु, ग्यास पनि पुसेको रहने रहेछ आज त मैले त, बाहिर पुस्नु पऱ्यो। अनि यहाँ पानी तताएर तातो बनाएर एक चम्ची खुवाइदिनु पऱ्यो। अलिअलि यो खाएर हल्का अलिकति उसको खोकी कम भएको छ। अनि कस्तो भयो हौ। हिजो एक चम्ची खुवाइदिएको थिएँ, पिरो भयो पिरो भयो भन्दै थियो। अनि आज खै कान्छाले कहाँ पो जाने भन्दै थियो, क्यान्सल भयो भएन। यसो तपाईँहरूलाई त देखाइदिनु पऱ्यो भनेर सोचेको थिएँ बाहिर, भएन आज। कस्तो भयो क्या, छ्या। जाउँला बाहिर, जहिले जहिले घरकै मात्रै भिडियो भएर यसो बाहिर पनि निस्किनु पऱ्यो आज, यसो बल्ल तल्ल भनेको त क्यान्सल भयो। क्लिचिङ गर्नुपर्ने हो, कति भयो। नानी के छ अरे यो? के भन्छ अरे यो? यो खानुपर्छ दबाई हस्। यो न त त्यो छिटो छिटो छि छि। लु खाऊ त्यो। ल खाऊ लु यो। ल ओके, यो खाने अनि हस्। अलिअलि पिरो हुन्छ नि अनि हस्, केही हुँदैन। ल पख्नु न पख्नु। उसलाई खानु त मन छ, किनकि यो हनी लाएर चाहिँ क्या गुलियो गुलियो भएको छ क्या। अनि यो पिरो भएको भने चाहिँ अदुवा यसरी नगर्नुहोस् न, अदुवा र तुलसीले हो होइन। ल एक चम्ची खाने अनि। हस् हस्। अनि अहिले मम्मी छोरी त्यहाँ के के खेल्नुपर्छ ल। ल अनि सीता यति तातो भयो, अब यसलाई एक चम्ची लु लु लु। आ गर्नु, आ गर्नु, आ। ल ल ल ल ल, यसरी ल ल ल ल, छिटो छिटो फेरि फेरि। सट्टै खानु न त्यति, त्यसरी त होइन, त्यसरी होइन। आ गर्नु, आ आ आ। आइटेरिका ल। धन्नले दबाई चाहिँ जस्तो भए पनि पिरो छ छ भन्दै भए पनि खाइदिन्छ मलाई, त्यो चाहिँ ढुक्क लाग्छ। दबाई चाहिँ जस्तो भए पनि खाइदिन्छ।
अब यहाँ उसको पनि लुगाहरू फेर्नुपर्ने, सबै पुसपास गर्नुपर्ने, खोक्दैछ। अब अहिले चाहिँ म पानी तताउँछु हल्का, अनि त्यही पानीले पुसपास गरिदिन्छु उसलाई। अझै पानी गरम गर्नु पऱ्यो, यही पानीमा थपेर गरम गरिदिनु पऱ्यो। अनि उसलाई पुसपास गरिदिन्छु, उसको लुगाहरू फेरिदिन्छु। अनि मम्मी छोरी खेल्ने हस्, हस्, आज मम्मी छोरी खेल्दै बस्ने हस्, हस् भन्नु हस्। त्यो साथीहरू, नानीलाई चाहिँ मैले लुगासुगा पनि फेरिदिएँ, सबै पुसपास पनि गरिदियो। अब म लुगाहरू धुन्छु हस्। अरू कार्टुन हेरेन भनेको त्यही पाँचै मात्रै हेर्ने अरे, खालि पाँच हो पाँच हो, जति बेला पनि त्यही मात्रै कार्टुन। त्यो आमा यताउति गर्छ, त्यसपछि म लुगाहरू धुनु पऱ्यो। त्यसपछि लुगा सुगा धोएर अनि म नि एकछिन आराम गर्नुपर्छ। सबै यो जिउहरू कटकट कट के भएर दुख्दैछ, हात खुट्टाहरू सबै। आइए, चप्पलहरू पनि धुनु पऱ्यो यसको, यो कति छिटो फोहोर बनाउँछ चप्पलहरू पनि। ल है त साथीहरू, म चाहिँ यहाँ आराम साराम गरेर पनि अब म यहाँ बेलुकाको खाना पनि सुरु गर्दैछु। अनि यो फर्सी हेर्नु न, कस्तो हातभरि पहेँलो लाग्छ हौ। अहिले मैले धोएँ होइन, सबै हातैभरि त्यस्तो खालको पनि फर्सी हुन्छ, पहेँलो हुन्छ हात। ए, मेरो फोनको कभरै सबै पहेँलो भएको छ। मैले त्यहाँ फोन उयो गर्दै काटेको थिएँ, पहेँलो सबै। कस्तो त्यस्तो पनि हुन्छ र फर्सी पहेँलो। पापा जानुभयो, अहिले आउनुहुन्छ हस्, आउनुहुन्छ अहिले। हजुर? टोयलेट? ए, टोयलेट। पटेर आउनु नि त, अनि सुसु कि हगु? रेडी भयो यहाँ टक्कसँगले। अब कान्छा अहिले आउनु हुन्छ। अर्को टोपी छ नि मेरो।
टोपी मम्मी, यो।
मम्मीको कालो टोपी लिन जानु त। यो होइन, अर्को यो भने। यसलाई त म त अहिले नि म कता गयो मेरो टोपी? यो भनेको यो, यो, यो भनेको यो। कुरा बुझ्दैन? टिप्नु त्यो। उसलाई लुगा लगाएपछि अब हतरा भइहाल्छ। लुगा लगायो कि हिँड। अब मैले सब्जी पनि पकाइसकेँ, अब भात मात्रै पकाउनु बाँकी छ। रेडी बनाइसकेको छु भिजाएर। राख न माथि, राख न माथि भनेको। लान्न नि फेरि अहिले म, त्यसो अटेरो गऱ्यो भने त। हामी रेडी भएको अहिलेदेखि होइन, अत्तोपत्तो छैन कान्छाको। नानी नजाऊँ ल, पापा त नआउने अरे। आया, लुगा लगाएपछि फेरि उसलाई हिँड्नु परिहाल्छ। नजाऊँ ल, पापा त आउँदैन अरे। ल, नजाऊँ ल, नजाऊँ ल। छि, फोहोरी बच्चा। अचै। खै? अहिलेदेखि होइन पर्खेको। छि। अबि, धन्न लड्यो। के गर्छ हौ? आज त मैले पानी पनि लगाइनँ, नलगाएको। ओ, घाम त। ल बल्ल 2 घन्टाको पर्खाइपछि अब हामी बाहिर निस्किँदैछौँ। बाहिर जाने भनेर अहिलेदेखि न। होस्, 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 हिँड, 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 पर्खाएको होइन, बल्ल, बल्ल। ल, ल, के गर्छ हौ? लु, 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 के भयो यसलाई? ला। हिँड, हिँड, के गर्दैन, हिँड। जिरो टाइममा आएछ, अब हामी बाहिर निस्किनु लागेको। अब रुला पछाडि। हँ? किन अघि ननिस्केको? आमा भर्खर उठेको? ए, मैले मसँग जिस्किँदैछ। अनि आएको? जाडो भयो, हिँड्यो लियो।
अनि यस्तो गर्नु।
अन्डा रोल खानु गएको है हामी चाहिँ, अन्डा रोल खान। कहाँको भनेको त यता त्यो घन्टाघर अगाडिको परेको, त्यहाँको त मलाई मिठो लाग्दैन। अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ नि भिडियोमा, यता हाम्रो कुन चोक हो? दिपेन्द्र चोक होइन? दिपेन्द्र चोकको मिठो छ अन्डा रोल। यत्रो 2 घन्टा मलाई पुऱ्याउनु त्यहाँ, छि भयो। टिटी र ट्याट ट्याट, टिटी र ट्याट ट्याट। ओ, रुको, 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 आहिस्ता, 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 आहिस्ता।
साथीहरू, हेर्नु त हाम्रो स्कुल। हामी पहिला पढ्दाखेरि त यस्तो थिएन, अहिले त कम्ती राम्रो भएको छैन स्कुल त। के के खोल्यो खोल्यो अहिले त। यहाँ पहिला बाटोमा यस्तो मिठो मिठो खानेकुराहरू पाउँथ्यो, लड्डुहरू, 1 रुपियाँको लड्डु, अनि त्यो के पो काँक्रामा नुन खोर्सानी हालेको यस्तो मिठो हुन्थ्यो कि पहिला त। त्यो भयो, अनि काप्रा, आहा, साह्रै मिठो हुने। यहाँ पो आउनुभएको छ? ए, हँ? भरे भरे चाहिँ यता आउनुहुन्छ हो? लु ल। हामी चाहिँ आयौँ अन्डा रोल खानको लागि भनेर। मलाई त यहाँको मिठो लाग्यो। त्यहाँको त धेरै, त्यहाँ त उयो हाल्छ क्या, मिट मसला हाल्छ धेरै।
सन्चै हुनुहुन्छ दिदी?
ए हजुर। कता आउनुभएको? ल है त, यहाँ त मोमो पनि पाउँदो रहेछ। मलाई चाहिँ थाहै थिएन मोमो पनि पाउँछ भनेर चाहिँ। मलाई अस्ति चाहिँ किन नभनेको? मोमो पनि के अरे पाउँदो रहेछ, मलाई थाहै थिएन। भेज कि चिकन हो? भेज मिठो हुन्छ त भेज पनि। यहाँ ऊ चाहिँ पैसा दिइहाल्ने अरे, पैसा दिइहाल्ने? अँ, दिइहाल्ने पैसा। एकछिन बस्नु नि त अनि, खाना आएको छैन नि त हाम्रो। सुरुमा खाने अनि त्यसपछि दिने हस्। आउनु यहाँ बस्नु नि त। उसलाई हतार भइसक्यो। आउनु बस्नु न यहाँ। फोन चलाउन आएको यहाँ? अँ, पो अरे अझ। मैले त आधी बाटोमा नसोधेको भए त गाह्रो पो हुने रहेछ त, बाफ्रे बाफ, त्यहाँ पो लान आएको। अँ, दुई प्लेट। स्वागत छ भ्लगमा।
लास्टको चाहिँ प्याक गरिदिनु ल, पिरो नहाली।
त्योहरू यस्तो दामी हुन्छ। अनि दामी। हेर्दा मिल्यो। अनि सबै लाग्यो त यहाँ अचार त। हँ? सबै लाग्यो त अनि। हँ? ए, खान्छ होला। ए, नखाने? उसलाई पठाइदिनु हतार।
एउटा अन्डा रोल प्याक गरिदिनु ल। पिरो केही नहाल्नु।
ल घर हिँड्यो है खाएर मिठो। आछु होइन, यहाँ त कत्रो कत्रो घर हौ। मेरो आँखा ठुलो हो कि ठुलो घर हौ। आमामामा। जता पनि हेऱ्यो यस्तो मुन्टो गएर हेर्नुपर्ने घरहरू सबै त हौ। अस्ति नै एकचोटि यहीँ सफारी पार्क गरेको थिएँ होइन, अनि भान्जी र म चढेको थियौँ होइन, बुरुक बुरुक उफ्रियौँ कि भयो त। सफारी त सरर कुदिरहेको क्या, के गर्नु गर्नु भएको दुईजना त फेरि हत्त हत्त निस्केर अनि खेलिदियो अरे, अनि टाप ठोकेको अनि।
कसले कुदाएको?
होइन, यत्तिकै पार गरेर राखेको थियो होइन, अनि पार गरेर राखेको थियो त्यो सफारी। अनि भान्जी र म चाहिँ के अरे घुम्दै घुम्दै आएको थियौँ, अन्त अनि त्यो सफारीमा गएर चढ्यौँ क्या। सफारी गएर चढ्यौँ, अन्त अनि त्यो के भन्छ, ओह्रालो भएर होला आफै गुड्क्यो क्या। अनि हामी त अनि धन्नले गयो, हामी त सब गयौँ नि सुरुरु, अनि हत्त हत्त उठेर अनि सारिदियो अरे, अनि भाग्यौँ अनि। नि भान्जी, त्यतिखेर मजा आएको थियो है। हो त अनि। ल है त साथीहरू, ल के हो, चटपटे चाहिँ यसरी गिलो ल्याएँ मैले। म जाँदैछु घर। हामी सँगै आएको, यहाँ ढिलो भएर। आमालाई पनि त्यो अन्डा रोल ल्याइदिएको थिएँ नि त, अनि सेलिसकेको थियो, त्यहाँ पर्खिँदा पर्खिँदा सेलिसक्यो। अनि मैले कान्छा नानीलाई चाहिँ पठाएँ। म चाहिँ जाँदैछु घर। अनि आज त कस्तो उज्यालो देखेको, मेरो आँखा उस्तो कि अरू बेला त अन्धेरै देख्थ्यो त। त्यहाँनिर एकजना अब बहिनी नै होला, बहिनी थियो नि त। अनि मैले एकजना पालो आउनु रहेछ भन्यो। अनि बाजेले मलाई तिन चारजना पछि आउँछ पालो भन्नुभयो। अन्त अनि उसले पनि उसले सायद मेरो पछि पनि आउँछ होला भनेर क्या उसले। अन्त यो आन्टी पछि मेरो पालो आउने अरे मलाई त। यो आन्टी पछि मेरो पालो आउने अरे मलाई त, आन्टी अरे। कस्तो रिस उठ्छ भने त्यस्तो आन्टी पनि। अनि मैले त आज त भनिदिएको, आन्टी त होइन होला हौ, दिदी होला भनिदिएको। अनि ए ए औ दिदी दिदी कुनि के भन्नु त। अनि यति रिस उठ्छ कि मलाई जतिखेर पनि आन्टी आन्टी। अनि मेरो फोन के भएको हो, भिडियो गर्दा गर्दै अड्किजान्छ। अघि पनि त्यस्तो भयो, अहिले पनि यहाँ भिडियो गर्दा गर्दै आउँदा आउँदै अड्किगयो। अब चाहिँ म चाहिँ गर्दै घर आइसकेँ साथीहरू। अनि के भन्छ, यता आमाले साग फेरि बिरुवाको मागेको थियो नि त, अनि यहाँ टिप्न जाँदैछु। अस्तिको त साह्रै सानो सानो भयो अरे, अनि अहिले त अलिकति ठुलो भएको छ नि त। अनि म यहाँ बारी जाँदैछु। आछु आज त आँखामा टर्च यता गर्नु पऱ्यो। आज त पानी पनि लाइन। होस्, टिपिदिनु पऱ्यो। साग कति राम्रो भएको छ। फोन पनि त्यस्तै के हुन्छ हुन्छ, म त हुत्ताइदिन्छु होला फोन सोनलाई पनि। त्यो भिडियो बनाउँदा बनाउँदै के मधुरो न मधुरो हुन्छ हौ, रिसै उठ्ने गरी। अनि चटपटे पनि क्या यस्तो नुन चर्को नचर्को बनाइदिएछ, खानै नसक्ने गरी। के भन्छ, खानै नसक्ने गरी खाइन पनि, रिसले हालेको जतिको गरेर। नुन त डेन्जर हालेको थियो आज, खाइन पनि। खै कुन चाहिँ हाल्नु नुन हालिदिनु हौ, जुन पनि त्यस्तै छ। ए हो, ए यतापट्टि त के भएछ सागहरू। साथीहरू, मैले चाहिँ साग पनि टिपेर आइसकेँ। अब मेरो स्वर यहाँ खोक्दा खोक्दा भाँसिसक्यो। अनि यहाँ खानासाना खाइसक्यो सबैजनाले, मैले चाहिँ खाना खाइनँ। अघि अन्डा रोल खाएँ, अनि के अरे चटपटे पनि खान्छु भनेको थिएँ, चटपटे त्यस्तै के खालको भयो। यहाँ त कान्छा भिडियो क्लियरै आइरहेछ? अघि के भएको, क्लियरै आउँदैन, बोल्दा बोल्दै यस्तो हुन्छ। अनि के भएको, मेरो फोन ह्याङ हुन थाल्यो कि, अन्त अनि भिडियो गर्दा गर्दै
धेरै उयो चलायो।
के भन्छ, अड्किहाल्छ। अनि यहाँ भाँडाकुँडा मस्काउँदैछ महाराज चाहिँ होइन। तपाईँको नाम महाराज चाहिँ अबदेखि छान्नु। अनि के पो त्यो बसन्त होइन, महाराज ल। अनि साथीहरू, अनि तपाईँहरूलाई आज म एउटा न्यू अपडेट दिन्छु भनेर आएको क्या। मलाई सबैजनाले साह्रै आन्टी आन्टी भन्यो होइन। म 25 वर्षको मान्छेलाई पनि मलाई आन्टी आन्टी भन्यो, मलाई यति रिस उठिसक्यो होइन। म भोलिदेखि चाहिँ जान्छु मर्निङ वक।
Wow, very dangerous!
Morning walk कुद्नु जाने हो। पहिला पनि म 4 बजी, के अरे, पहिला पहिला म 4 बजी जान्थेँ, तर अहिले चाहिँ अब रात लामोको हुनाको कारणले गर्दाखेरि चाहिँ अब 4 बजी त ओभरै अब राति नै हुन्छ, अँधेरो नै हुन्छ होइन। अनि 5 बजी नभए 6 बजीतिर यतै हाम्रो यहाँ यता के अरे भित्र त्यो वालभित्र भित्र परसम्म के अरे माथिदेखि तल, तलदेखि माथि कुद्यो भने पनि मेरो यो एक महिनामा जिरो फिगर टक्क टक्क हुन्छ होइन। यहाँ हेर्नु न हाँसेको। मलाई लगातार कुद्यो भने अनि मैले खानेकुरामा राम्रो राम्ररी मैले ब्यालेन्स गरेँ भने म कान्छा घट्छु नि म। अनि एकखेप म अनि के अरे एक्सर्साइज पनि नि नगरिकन, के भए केही नगरिकन मैले खानामा एकदम कन्ट्रोल गरेर म कस्तो राम्ररी घटेको थिएँ होइन। अनि त्यहाँदेखि अहिले चाहिँ म खानेकुरा कन्ट्रोल गर्न सक्दिनँ क्या, जे पनि खाइराख्नु मनपर्छ। अनि प्लस अनि म कुद्न, हिँड्न, वकहरू गर्न ड्यामडुम मैले छोडिसकेँ क्या। त्यही भएर पनि अति नै मेरो वेट अस्तिसम्म कति 50 कति थियो, 56 थियो होइन, 56 चाहिँ अहिले त 58 भइसक्यो। आम्मामा, अति नै भइसक्यो साथीहरू। अनि भोलिदेखि चाहिँ मेरो नयाँ दिन नयाँ सुरुवात हुनेछ भोलिदेखि।
कुछ न कुछ तो गड़बड़ जरूर है दया, कुछ न कुछ तो गड़बड़ है।
मेरो जर्नी सुरु हुन्छ। म बिफोर आफ्टर पनि हाल्नु पऱ्यो, म कस्तो हुँदो रहेछ साथीहरू। नहाँस्नु न अनि, अँ बुढी गर तिमी सक्छौ भनेर भन्छ नि, हाँस्दा पो हौ।
हाँस्दा फेरि के मैले?
तपाईँ हाँस्यो कि मलाई कस्तो डाउन हुँदैन अनि झन् गर्नुपर्छ भनेर हाँसिदिन्छ। आफूले बुढाले दिन सक्नु झन् तपाईँ त छि।
तिमी बिफोर आफ्टर हुने त्यस्तो खालको छैन त हौ, जिउ त त्यति साह्रो मोटो छ र?
छु अनि आफै भन्छ ढोइमा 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 भयो भनेर मलाई उसले नै भन्छ जतिखेर पनि मलाई ढोइमा भइसक्यो, ढोइमा भइसक्यो, कुद्नु जाऊ जाऊ भनेर उसले नै भन्छ। अनि ढोइमालाई कस्तो ढोइमा त यस्तो मोटी भन्दैन अनि।
त्यति साह्रो त ढोइमा।
भन्ने बेला म मन पऱ्यो भन्छ भन्छ, अहिले चाहिँ त्यति साह्रो छैन। ऊ होइन, मलाई अस्ति आमाले सुद्धा मोटाएर कस्तो भएको छ भनेको छ। म अहिले हुन्छ नै हुन्छ, म पुरै म यस्तो अरे त्यो टाइट लुगा लाएर अनि भ्ल्यात्तै परेको म के अरे फोटो खिचिरहन्छु होइन, अनि त्यसको डेट पनि उयो पनि सबै म लेखिरहन्छु।
साह्रो गर्नु पर्दैन हो।
हाँ होइन, अब होइन, अब अति भयो सबै मलाई यति रिस उठ्यो आज मलाई त्यो अघि के अरे। अनि लु साथीहरू, हामीले समय पनि मिलाइसक्यौँ होइन। के गर्छु भने अब म अरू बेला चाहिँ अब म 7 बजीभित्र मैले नानीलाई अब भोलि पो छुट्टी छ, म अब भोलि त अब शनिबार, भोलि त म जति बजे आए पनि एक्सर्साइज गरेर आए पनि त्यो मलाई मतलब भएन। अन्त नि अब अरू बेला नानीको स्कुल हुन्छ नि त। अनि के हामीले के अरे हामी भन्दा मैले के डिसाइड गरेँ भने म अब चाहिँ होइन अब बेलुका नै दाल भात चाहिँ पकाइरहन्छु। ए दाल भात पऱ्यो, उफ, दाल र सब्जी चाहिँ बेलुका पकाइरहन्छु। के अरे कान्छाले चाहिँ के भन्छ बिहानै भात पकाइदिन्छ। अन्त नि म 7 बजीसम्म चाहिँ म कुद्छु, अनि त्यसपछि आउँछु। त्यही हामीले अरे त्यही उयो गरेको छौँ, सल्लाह गऱ्यौँ। अनि 6 बजी गयो भने, के अरे 6 बजी जान्छु, अनि 7 बजीसम्म कुदेर म टक्क घर आइपुग्छु। अनि त्यतिखेर टक्क खानासाना पाकिसकेको हुन्छ। अनि खानासाना पाकिसकेको छ, नानीलाई खानासाना खुवाउने, अनि नानीलाई स्कुल पठाउने। ल मेरो डन भयो। अब चाहिँ मलाई कसले चाहिँ आन्टी भन्छ त म हेर्छु साथीहरू, को आन्टी भन्छ मलाई। जसले आन्टी भन्छ त्यसलाई यसरी टोक्कै हानिदिन्छु म। पछि चाहिँ मलाई कसले चाहिँ आन्टी भन्ने हिम्मत गर्दो रहेछ, म जसले मलाई आन्टी भन्छ त्यसलाई त म ढुक ढुक हान्ने छु भने त के र मेरो म नाम चेन्ज गरिदिन्छु, म नाम चेन्ज गरिदिन्छु म। सो अनि मलाई आज आएर कस्तो फिल भयो भने कि कस्तो अति नै मोटाएछु क्या, अति नै क्या, मतलब टु मचै भयो क्या। अस्तिसम्म त्यस्तो मलाई फिल भएको थिएन, मैले पुरा इग्नोर गरिरहेको थिएँ होइन। आज आएर चाहिँ मलाई अति चाँडै भएर चाहिँ मैले त्यो निर्णय लिएँ, म त्यो गर्छु भनेर होइन। अब आफ्नो हेल्थको लागि पनि राम्रो हो त्यसरी के अरे बिहान बिहान हिँड्न, वकहरू गर्नु पनि पर्छ। तर त्यसरी आन्टी जसले पनि आन्टी आन्टी भन्छ होइन, मभन्दा सुड्डी सुड्डी नानीको मतलब दुई तिनजना नानीको आमाहरूले पनि मलाई आन्टी भन्छ होइन। अब ल ठिकै छ भन्थ्यो अहिलेसम्म त मलाई भन, को कसले भन्नु छ भन, तर जति भने पनि म इग्नोर चाहिँ गर्दिनँ, म उनीहरूलाई जवाब फर्काउँछु। सो अनि अब साथीहरू यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ। बाई।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं।